अय्यूबको पुस्तक अध्याय 16। परमेश्वरको व्यवहारमा अय्यूबको उजुर। तब अय्यूबले जवाब दिए, मैले यस्ता कुरा धेरै सुनेको छु। तपाईँहरू त सबै व्यर्थका सान्त्वना दिनेहरू मात्र हुनुहुन्छ। के तपाईँहरूलाई बाहियात कुराको अन्त हुने छैन? केले तपाईँलाई झिझ्याउँछ र तपाईँ निरन्तर बहस गरिरहनुहुन्छ? यदि तपाईँहरू र मैले आफ्नो स्थान साटासाट गरेको भए त म तपाईँहरू जस्तो बोल्न सक्ने थिएँ। तपाईँहरूका विरुद्धमा राम्रा राम्रा भाषण दिन सक्थेँ। म मेरो औँला तपाईँहरूलाई ठड्याउने थिएँ, तर तपाईँहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ। तब मेरो सहानुभूतिले तपाईँलाई शान्ति मिल्ने थियो। तर पनि म बोलेँ भने मेरो पीडा कम हुँदैन। म चुप लागेँ भने पनि मेरो कष्टले मलाई छोड्ने छैन। हे परमेश्वर, तपाईँले मलाई व्याकुल पार्नुभएको छ। तपाईँले मेरो परिवारलाई सखा पार्नुभएको छ। तपाईँले मलाई बाँध्नु भएको छ र यो कुरा साक्षी भएको छ। म हड्डी र छाला भएको छु, यसैले मेरो विरुद्धमा साक्षी दिन्छ। क्रोधमा परमेश्वरले मलाई छिन्न भिन्न पार्नुहुन्छ र मेरो विरुद्ध दारा किट्नुहुन्छ। मेरा शत्रुले मलाई तर्केर हेर्छ। मानिसहरू मेरो गिल्ला गर्छन्, तिनीहरू मलाई थप्पड लाउँछन्, तिनीहरू मेरा चारैतिर मेरो विरुद्धमा एक हुन्छन्। परमेश्वरले मलाई कुकर्मीहरूका हातमा छोडिदिनु भएको छ र दुष्ट मानिसहरूका हातमा फालिदिनु भएको छ। म त आराममा बसिरहेको थिएँ, तर उहाँले ममाथि आक्रमण गरेर लुच्नुभयो। उहाँले मलाई घिच्रोमा अठ्यार र धुजा पार्नुभयो। उहाँले मलाई आफ्नो तारो बनाउनु भएको छ। उहाँका धनुर्धारीहरू मेरा चारैतिर छन्। निर्दयतापूर्वक उहाँले मेरो मृगौला छेड्नुभयो। उहाँले मेरो पित्त भुइँमा पोखाउनुभयो। बारम्बार उहाँ ममाथि आइलाग्नुहुन्छ। एक लडाकु मानिस चाहिँ उहाँ ममाथि आइलाग्नुभयो। मेरो शरीर ढाक्नलाई मैले भाङ्रा सिएँ। मैले आफ्नो निधार धुलोमा गाडेँ। रुँदा रुँदा मेरा गालाहरू राता भएका छन्। मेरो आँखाका चारैतिर कालो भएको छ। तापनि मेरा हात उपद्रवमा लागेको छैनन् अनि मेरो प्रार्थना साँचो छ। हे पृथ्वी, मेरो रगतलाई नढाक अनि मेरो पुकारा कहिले नथामियोस्, किनभने अहिले मेरो गवाहिता स्वर्गमा हुनुहुन्छ। मेरो निम्ति जवाब दिनलाई उच्चमा एउटा वकिल तयारी हुनुहुन्छ। मेरो मध्यस्थ मेरो साथी हुनुहुन्छ, जसले मेरो आँखाले परमेश्वरको अघि आँसु बगाउँछ। मानिसको निम्ति परमेश्वरसित तिनी बिन्ती गर्छन्, जसरी मानिसले आफ्नो साथीको निम्ति बिन्ती गर्दछ। म फेरि नफर्किने यात्रामा लाग्नुभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्। आमेन।